मेरो अब 33 नम्बर कैदीलाई हैन टिकटकमा यसरी लाइक्सको लागि भ्युजको लागि यसरी त त्यस्तो काम नगर, तेरो तँलाई दमै छ, मलाई मसँग भिड्नै मन छ भने एउटा भिडियो बना, ल हुन्छ ओके डन, खेल्न तयार छु राज गुरुङ, आइज यो ठाउँमा भन् होइन, तैँले हान्ने सक्छ तैँले हान भन्नु, म सक्छ म हान्छु भन्छु। त्यो भिडियो झ्यापै म सेभ गर्छु अनि लिएर आउँछु अनि तँसँग खेल्छु म। किन तँलाई त्यो ताइन तुइको तैन तुइको तँलाई मैले त्यतिकै हानेर मेरो जिन्दगी बर्बाद त गर्नु छैन, तर सहमतिमा भयो भने त भोलि दिन मैले पनि केही पाउँछु नि त, केही बोल्ने ठाउँ हुन्छ नि त। म यस्तै आफ्नै काम, यसले त के भन्छ नि भोलि मैले गएर यसलाई पच्कायो भने नि म आफ्नै ठाउँमा यसरी बसेको मान्छे यो फल्ना ठाउँबाट आएर मलाई यस्तो गरे यस्तो गरे यसले मलाई भनेर मलाई उल्टा मामला लाउँछ क्या, मलाई यो कुरो थाहा छ। तर त्यसले भिडियो बनायो भने त मैले पनि देखाउने ठाउँ हुन्छ नि त, यसले मलाई यी हामी त्यहाँ सहमतिमै गरेको हो भनेर हामी सक्छु नि त म भन्नुको लागि। भिडियो नै भ्लाटो लगेर देखाइदिएछ भुत्रको। साह्रै खतम मान्छे हो साला जिन्दगीमा थेत्तेरिका, यसलाई के गर्ने कति छ नि मनमा त, मनमा त कति छ नि, साह्रै हराए मान्छे यार, साह्रै हराए मान्छे। न यसको बारेमा ल्याएर मैले यसलाई गेस्टमा बोलेको जस्तो, गेस्टमा बोल्नु लागेको जस्तो, त्यो अनपढे हो कि फनपढे त्यो भिसी किङ चाहिँ त्यो क्यानाडाको चाहिँ के भन्थ्यो भने म फेक आइडीबाट हेरिरहेको थिएँ क्या, राज गुरुङले सानो नाचेको त के अरे राजा तपाईँ गएर भनेर, म कहिले चाहिँ नाचेँ भन नि, तपाईँ देखिरहन्छ मैले कहिले नाचेँ? मैले त हिजोसम्म पनि यो भन्दै आएको हो कि आयो अरे भन्दाखेरि आयो भने ठिकै छ नि त, के भयो त, आएको राम्रो हो नि, तर उसले पनि गरेका विगतका ती गल्तीहरूलाई चाहिँ अलिकति केही कुराहरू चाहिँ सुधार्नुपर्छ, सुधारेर हामी एकअर्कामा साह्रो गाह्रो पर्दाखेरि हातैमालो गरौँ भनेर मैले यही भन्दै आएको होइन। तपाईँहरूले सुन्नुभएको छ कि छैन मेरो लाइभ कहिलेदेखि हेर्नुभएको छ? मैले यही भन्दै आएको कि होइन? मैले उसको परिवारभित्र छिरेको कहिले देख्नु भएको छ तपाईँहरूले? यसले त मेरो नानीको फोटो लगेर टाँगिदियो एकपल्ट, मेरो लास कुदाइदियो। चाहनु भने यसको नि मैले गर्नु सक्थेन कि नेपालमा उसको आफ्नो आफन्त सबै यसले प्रोफाइल सबै बङबुङ भिडियोहरू सिधै हालेको छ त, सक्नु नि मैले गर्थेन। यसले मान्छे लगायो फल्नालाई यसो गर ढेस्कालाई यसो गर भनेर, मैले लगाएँ, लगाएको मान्छेहरूले नि बोलिहाल्छ नि, किन भन्दाखेरि म आफ्नो परिखल्टा किन हान्छु, म सक्यो भने म आफै डिफेन्स गर्ने मान्छे हो नि। यो फुटम्यान जस्तो मान्छे चाहिँ संसारमा छैन है केटा हो, यस्तै हो गाइस। ल होइन, अब के भन्ने, यो हराए मान्छे हो, आफ्नै तालमा रमाएको मान्छे हो, मलाई बेसी नचला हेर, टु मच भयो भने भाइ तेरो फेरि ढाँडले दुःख पाउला। अनि मान्छेहरू देख्छु क्या यसो फोटोमा त्यो भिडियो बनाएर हालेको देख्दाखेरि नि तैँले त एक पनि ठान्दैनस् हो राज गुरुङ के फुरु गर्छस् हौ भनेर भन्छ, 1.5 फुटे भनेर भन्छ मलाई नि। त्यहाँ गएर हेर्नु त्योसँग त म हाइट नभए म त्योभन्दा नि म अलिकति अग्लो छु ल 2-3 इन्च, त्यसको भन्दा नि वेट मेरो बेसी छ, त्यसको 150 एलबी छ भने मेरो 186 छ, मेरो 186, 36 एलबी म बेसी छु। तर भिडियो खै कसरी बनाउँछ क्या, त्यही चाहिँ अचम्म लाग्छ। भिडियो चाहिँ खै कसरी बनाउँछ थाहा छैन, कैदी नम्बर 33 ले कसरी भिडियो बनाउँछ त्यो मलाई थाहा छैन। त्यो चाहिँ हो। कहिले खानु नपाएको जस्तो गरेर क्या, आमामामा यति सुँगुरले चारा खाएको जस्तो गरेर साह्रै हरायो मान्छे।
त्यसको मैले नाम राखिदिएको 33 नम्बर कैदी, नम्बर 33 कैदी नम्बर 33 हुन्छ नि यार। मैले त त्यो भिडियोमा नि नराम्रो भनेको, त्यसले मलाई लाइभमा आएर भने ल भनेको रहेछ त्यसले क्या मलाई सुरुमा भनेको यो भुटानी शरणार्थी छाप्रे यो राज गुरुङलाई हो पक्रिनु पर्ने, सुगर ड्याडी ओली किङलाई भनेर यसरी भनेको रहेछ। मैले त्यसलाई के गरेको छु? मैले गल्ती गरेँ कि त्यसले भनिराख्नुपर्छ? मैले भन्नुहोस् त, गल्ती गरेँ यहीँको राष्ट्रपतिलाई पनि क्रापज्याप बनाउँछ त्यसले भनिराख्दा हुन्छ। गल्ती त्यसले गर्ने अनि हामीले गएर सजाय भोग्नु कस्तो नि अचम्म यार। थेत्तेरी गएर साथीहरू छाप्रै छाप्रै भनिबस्छ कि। उसको घर हेर्नु नि त्यहाँनिर, अब घर देखाइदियो भने फेरि मान्छे यहाँ हाँस्छ होला। घर हेर्नु नि कस्तो घर, बरु हाम्रो भुटानमा त्योभन्दा बरु अलिकति गाई बान्ने हुन्छ नि, ग्वाली गाईको गोठ, त्यो राम्रो थियो। अचम्म, हामी त त्यो बाध्यताले गर्दा पो त्यस्तो भइयो त, रहरले होइन त, एउटा बाध्यताले गर्दाखेरि। घर त्यस्तो छ होइन, गाडी पुग्दैन गाउँमा, र पनि त्यस्तो विषयमा मैले कहिले नि बोलेको छैन। त्यो पर्सनली हुन्छ नि त्यस्तो गरेको, जसुकै भए पनि उसको ठाउँमा छ। म त के भनिराख्नु, अब त्यही एउटा भिडियोको प्रतीक्षामा म छु होइन। अब बेसी यसको बारेमा बोल्दैन पनि, यो 33 नम्बर कैदीकोमा, कैदी नम्बर 33 को बारेमा म त्यति पनि बोल्दिनँ। तँलाई मैले भन्ने कुरा भनिहालेँ होइन। अब तँलाई मैले भन्नु यही हो, तेरो म भिडियोको प्रतीक्षामा छु। तैँले जुन दिन भिडियो बनाउँछस् त्यसकै भोलिपल्ट म त्यही भिडियो सेभ गरेर मैले तैँले बताएको म ठाउँमा आउँछु म, त्यही हो, त्यति नै हो। त्यो टिकटकमा यो एउटा त्यसले भिडियो हाल्यो भने त्यसको पनि लाइक जान्छ, मैले भिडियो हालेँ भने मेरो पनि लाइक जान्छ। टिकटक आखिर त्यसरी चल्छ क्या, चल्नु चाहिँ। तर म त्यसरी यो लाइक साइक्स यस्तोमा होइन, त्यस्तो मलाई झ्याउ लाग्छ पुरै अर्काको बारेमा टिङ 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 गर्नु लागि। मैले धेरै भएको थिएँ नबोलेको, तर यसले धेरै बोलेको भएको कारणले गर्दाखेरि मैले त्यो जसरी रिप्लाई दिएको कि त्यति हो। त्यो कतिजनाले कमेन्ट के गरेर सबलाई मैले ब्लक हान्दैछु तिमीहरूलाई। अब फेरि पनि गएर उता गएर कमेन्ट गरेर जा, त्यहाँ फेरि भरे म चेक गर्नु लाइभ इन गरेर, बुझिस्? म त सिधै भनिदिएको। त्यसको कतिवटा फेक आइडी छ, मेरो त एउटा छ त्यस्तो, मेरो त एउटा छ, तर म कसैलाई केही भन्दैन क्या त्यस्तो फेक आइडीबाट। जतिजनासँग बाजे के हाम्रो कन्ट्रोभर्सी नराम्रो भएको छ तिनीहरूको सबैलाई मैले फलो गरेको छु, यहीँ लाइभमै भनिदिएको मैले। अपडेट त गर्नु पऱ्यो नि त, सेभ गरेर राख्नु पऱ्यो। म त फेक आइडी छैन त मेरो त यति एउटा भनेर कुरा होइन, मेरो 6वटा फेक आइडी, तर त्यसमा म कसैको भिडियो पनि हाल्दैन, कसैलाई नराम्रो भन्दैन होइन। त्यो छ मेरो एउटा फेक आइडी। त्यति बेला जुन त्यहाँ जाँदाखेरि त्यतिखेर त्यसलाई भेट्दाखेरि मेरो फेक आइडी नै थिएन, मैले हिजो अस्ति भर्खरै बनाएको एउटा फेक आइडी। तर त्यसले त फोन हेरौँ भन्दाखेरि त त्यसले फोन लुकायो नि थपक्क टिपेर, फोटो भिडियो बिगार्ने तिनीहरू हो क्या, जसले जे भने पनि। मेरो त यतिखेर भइरहेछ धरधरमा, मेरो यो आइडी बाहेक अरू भिडियो अरू एकाउन्टमा मेरो कुनै पनि फोटो भिडियो पोस्टै छैन। किन भन्दाखेरि अब काम पुण्यको गरिन्छ, अनि फेरि अब होइन भर अबर साह्रो गाह्रो पर्दाखेरि अब यसो अलिकति हुन्छ नि, सकेसम्मको आफ्नो तर्फबाट एउटा पुण्यको काम जस्तो गरिन्छ। अनि देखावटी एउटा, अनि भित्री काम गर्ने चाहिँ अर्काको फेक आइडी ल्यायो, यसलाई यस्तो गर्यो, त्यसको फोटो भिडियो हालेर नाथरीको आवाजमा भिडियो बनायो भने त्यो पुण्य कमाएको र नगरे, त्यो धर्म गरेको र नगरेको के फाइदा भयो भने फाइदा छ त छैन नि, बरु नगरेको बेस्ट हुन्छ नि त। अनि यता चाहिँ यस्तो धर्म गरेर यस्तो गर्ने, अनि भित्र चाहिँ पुरै अर्कालाई गाली गलजमा अर्काको फोटो भिडियो मात्रै उठाएर जोडेर त्यसरी बनायो भने त्यो त के भयो, त्यो फाइदा चाहिँ के भयो भन्नु न? छ त्यहाँ केही छैन नि, झन् साह्रो पाप बोकिन्छ क्या, झन् पाप बोकिन्छ हामीले। मलाई जिन्दगीमा मलाई गफ गरेको होइन, मलाई कसैसँग पनि डर लाग्दैन, सिर्फ एकजना एउटा भगवान्देखि बाहेक मलाई केही पनि डर लाग्दैन। मलाई भिडियो गरेर बनाएको रहेछ, ए ताइना तुम हेर्नु त, अब एकदम मिनिङलेस क्या। राज गुरुङ यो छाप्रेले चाहिँ एउटा मेरो के अरे भिडियो पोस्ट गरेको रहेछ, भिडियो बनाएर मेरो फोटो राखेर भन्छ, तपाईँहरूले देख्नु भएको छ, गएर हेर्नुहोस् त।
त्यसको नाम लिँदा त मैले यहाँ ब्लक गरेर खेल्ने मान्छे, त्यसको मैले फोटो लिन्छ, त्यसको मैले फोटो लिन्छ, मैकेत लिन्छ, मैले त्यसको फोटो राखेर भिडियो बनाएको छु। एड गर भन्छ एसएनलाई, यसलाई ब्लक गरेर खेदाइदियो। तेरो 31 लेभलदेखि के मलाई भुत्रोको मलाई बाल, यसलाई ब्लक गरेर खेदाइदियो एसएनलाई। को हो यो? जा भाइ त, यसलाई ब्लक गरेर खेदा न हो एसएनलाई केटा, खेदा त। एएसएन भन्ने छैन, जा भेटिस् सन्चो भएस् जा त। तेरो लेभल तेरो कुन केटीको चाकमा गएर हानेको त्यस्तै त्यतै गएर बढाइदिएको जा, त्यतै गएर बस। तेरो यहाँ मेरो लाइफमा डिजर्भ गर्दैनस् त। आयो फेरि यहाँनिर कुन चाहिँ भाइरस।